सर, कीर्तिपुर रङ्गशाला के त्रिवी क्रिकेट मैदानको विषय अहिले सर्वाधिक चर्चामा छ। फ्लड लाइट र त्यहाँ चाहिँ रङ्गशाला बनाउने सवालमा सबैले ओलीको जय जयकार गरेर, इभन तपाईँले हेर्नुभयो क्यानको चाहिँ सचिव होस् या अध्यक्ष होस्, ओलीजीले नचाहेको भए 10 महिनामा क्रिकेट रङ्गशाला बन्दैन थियो टियु क्रिकेट ग्राउन्ड। अनि तपाईँहरू फोकटिया चाहिँ प्रचारबाजी किन गरेर प्रचण्डको चाहिँ किन गुणगान गाइरह?
प्रचण्डको नेतृत्वमा जो सरकार थियो, माओवादीको नेतृत्वमा सरकार थियो, त्यतिखेर अर्थमन्त्री हाम्रो जनार्दनजी हुनुहुन्थ्यो। उहाँले यति समयको टाइम पिरियडमा यसरी गर्ने भनेर क्रिकेट रङ्गशाला निर्माणको लागि चाहिँ बजेट विनियोजन गरेको कुरा, माओवादीको एजेन्डा अन्तर्गत अगाडि बढेको कुरा होला। सत्ता परिवर्तन भइरहने नेपालको कन्टेक्समा 6-6 महिनामा त्यो प्रधानमन्त्री फेरिरहन्छ, कसको पालामा के अन गर्यो, लाइट अन गर्यो, कसको पालामा के भयो भनेर तर विकास
तर केपी शर्मा ओलीले हो नि त बटम लाइन दिएको, एउटा बटम लाइन के दिनु भने 10 महिनामा यदि बनेन भने म ठेक्का सेक्का सब रद्द गर्छु भनेर भन्नुभएको थियो उहाँले। जे भन्नुभएको थियो त्यही अनुसार बन्यो।
होइन, त्योभन्दा पहिला
क्यान अध्यक्ष चतुर चन्दको भनाइ हो यो, चतुरबहादुर चन्दले भनेको 10 महिनामा त्यो इनिसिएसन ओलीजीकै हो। आज जे बन्यो रङ्गशाला, यसको क्रेडिट अहिले केपीजीलाई दिँदा हुन्छ नि, होइन?
होइन, केपीजीलाई कसरी दिन मिल्छ? केपी ओली भन्दा अगाडि नै कमरेड प्रचण्डले माओवादीको नेतृत्वको सरकारले बजेट विनियोजन गरेर अगाडि बढाएको योजना नेपालमा त पुल एउटाले बनाउँछ, बाटो अर्कोले बनाउँछ, बजेट अर्कोले हाल्छ, उद्घाटन गर्ने बेलामा कैँची बोकेर हिँडिरहेका हुन्छन् होइन। यो देशमा विकासको जग बसाल्ने भनेको माओवादी, तत्कालीन माओवादी पार्टी, अहिलेको त्यसको नेतृत्व कमरेड प्रचण्ड, अहिले नेपाली कम्युनिस्ट पार्टी भइयो। यो देशमा जति पनि विकास निर्माणको जग हालेको छ त्यो माओवादीले हालेको छ। देशभरि बाटो नबन्दा देशभरि बाटोको ट्र्याक खोल्ने माओवादी, रङ्गशाला निर्माण गर्ने माओवादी।